नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ हामी सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। पक्ष र विपक्ष भन्दै सरकारमा चलेको छ दिन प्रतिदिन आन्दोलन, यसलाई कसरी निहालेर अगाडि लैजाने प्रक्रिया चलाउँदैछन् त बालेन्द्र शाह। सर्वोच्चको फैसला सरकारबाट अभिज्ञ थप 21 उद्योग लाइन काटिने घोषणा। यसैगरी 10% सन्या नीति अझै चर्कियो, सरकार र निजी क्षेत्रको टकराव बढ्यो। म पनि फस्छु कि भन्ने डरले शेयर बजारमा पहिरो लगाएको हुँ, अर्थमन्त्रीको सनसनीपूर्ण खुलासा। झलनाथले प्रतिक्रियावादीहरूको आडमा पार्टीभित्र कलह पैदा गरेको प्रचण्डको आरोप। बालेन्द्र शाहले रासपामा महाधिवेशन उद्घाटनमा सम्बोधन गर्ने भएका छन्। कानुन निर्माण बारे मन्त्रालयगत छलफल सकियो, छिट्टै मस्यौदा बनाउन मन्त्रीको आग्रह। विद्युतको पोलमा मर्मत गर्दा करेन्ट लागेर एक प्राधिकरणको कर्मचारीको मृत्यु भएको छ। रासपामा रवि र बालेन सर्वसेवा बनेका छन् भने उपसभापति र महामन्त्रीमा भने महाभिडान्त देखिएको छ। सम्पत्ति छानबिन आयोगको कार्यशैलीमाथि प्रश्न उठ्न सक्छ, सभापति गगन थापाको टिप्पणी। यी हुन् मन्त्री परिषदले गरेका छ महत्त्वपूर्ण निर्णय। काठमाडौँबाट पनि फिर्ता भयो रवि लामिछाने विरुद्धको मुद्दा। प्रधानमन्त्री कार्यालयबाट अख्तियार पदाधिकारी थन्काइएको भन्दै विपक्षीहरूको आपत्ति र संवैधानिक निकायमा प्रधानमन्त्रीको दावी। सम्पत्ति छानबिनको विषयमा सरकारले कार्यशैलीमाथि किन यस्तो गरेको छ भन्दै उठायो काङ्ग्रेसले प्रश्न। बैतडीमा बस दुर्घटना, एक शिक्षकको मृत्यु, 10 जना घाइते। रासपाले महाधिवेशनमा विदेशी पाहुना नबोलाउने निर्णय गरेको छ। सरदर भन्दा 6 दिन ढिलो नेपाल भित्रियो मनसुन। विश्वकप फुटबल सिजनमा होटल, रेस्टुरेन्ट र बार कस्तो रौनक देखिएको छ त? 10% सभ्य नीति अझै चर्कियो, सरकारसँग टकराव हुन सक्ने उस्तै देखिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामै राख्न उच्च अदालतको आदेश। उच्च अदालत पाटनले दीपक भट्ट, व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई बैंकिङ कसुरको मुद्दामा पूर्वपक्षका लागि थुनामै पठाउने आदेश जारी गरेको छ। न्यायाधीश द्वय श्री कृष्ण भण्डारी र सोमाकान्त मैनालीको संयुक्त इजलासले शुक्रबार उक्त मुद्दामा अन्तिम आदेश गर्दै दुवै प्रतिवादी थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। यसअघि विशेष अदालतले पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा भट्ट र अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सोही आदेश अनुसार उनीहरू हाल काठमाडौँको दिल्ली बजार कारागारमा रहेका छन्। उच्च अदालतमा विचाराधीन बैंकिङ कसुर मुद्दामा भएको पछिल्लो आदेश उनीहरू विरुद्धको कानुनी प्रक्रियामा थप रूपमा अगाडि बढ्ने संकेत देखिएको छ। प्रहरीले दीपक भट्टलाई गत चैत 19 गते, सुलभ अग्रवाललाई चैत 22 गते पक्राउ गरेको थियो। उनीहरूमाथि बैंकिङ कसुर तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा अनुसन्धान तथा मुद्दा प्रक्रिया अगाडि बढाइएको छ र उनीहरूलाई अब कारवाही हुने लगभग तय जस्तो मानिएको छ र उनीहरूमाथि कारवाही हुनुपर्नेमा समेत सबैले आफ्नो धारणा व्यक्त गरेका छन्। किनभने केही न केही यिनीहरूले एकदमै बैंकिङ कसुरमा लुटेको, देशलाई कंगाल बनाउन खोजेको र यी पुराना माओवादी काङ्ग्रेसहरूलाई गलत खल्तीको गोजामा हालेर किनेको आरोप लाग्दै आएको छ। सम्भवतः उनीहरूलाई जन्मकैद हुन सक्ने पनि हामीलाई समाचार प्राप्त भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्ध कानुन संशोधनको मस्यौदा तयार छ, गभर्नर पौडेल। नेपाल राष्ट्र बैंकका गभर्नर तथा डाक्टर विश्वनाथले बैंक तथा वित्तीय संस्थालाई सबल तथा सक्षम बनाउनका लागि पनि नेपाल राष्ट्र बैंकलाई अधिकार सम्पन्न बनाउने बताएका छन्। उनले केन्द्रीय बैंकलाई विशेष र निर्णय अधिकार दिनुपर्ने उल्लेख गरेका छन्। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा उनले निष्पक्षताकर्ताको सुरक्षा, वित्तीय स्थायित्वका लागि तत्काल निर्णय गर्न सक्ने कानुनी आधार जरुरी रहेको छ। नेपाल राष्ट्र बैंक ऐन सहित बैठक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैंकिङ कसुर तथा सजाय ऐन, वित्तीय ग्राहक र संरक्षण तथा भुक्तानी तथा फर्स्टेटेड ऐनलाई लगायतको छवि महत्त्वपूर्ण रूपमा कानुन संशोधनको मस्यौदा तयार गरी अर्थ मन्त्रालयमा पेश गरिएको उनले जानकारी दिएका छन्। गभर्नर पौडेलले नेपालसँग 22 अर्ब डलर भन्दा बढी विदेशी विनिमय सञ्चित रहेको जानकारी दिँदै अमेरिकी ब्याजदर सामान्य घट्दा पनि ठूलो नोक्सानी हुने तथ्य समेत पेश गरे। गभर्नर पौडेलले जोखिम न्यूनीकरणका लागि सोभरेन हेल्थ फन्ड गरी सुरक्षा लगानीको विकल्पमा जानुपर्ने समेत बताएका छन्। किनभने कुनै न कुनै विकल्प चाहिनुपर्ने उनले यस्तो खालको धारणा राखेका छन्। हाम्रो बैंक, हाम्रो नेपालको अर्थतन्त्र, हाम्रो सबै नेपालीको अर्थतन्त्र बलियो बनाउनको लागि एउटा वैकल्पिक एउटा नयाँ चिज थप्नुपर्ने समेत बताएका छन्। अब लागौँ सर्वोच्चको फैसला, सरकारबाट अवज्ञा, थप 21 उद्योगीको लाइन काटिएको अवस्था। हो दर्शक महानुभावहरू, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले हालेको पुनरावलोकन निवेदन सर्वोच्च अदालतले खारेज गरे पनि लिमिटेडको त्यसको कार्यान्वयन गर्नुको सट्टा तेस्रो दिन पनि 21 उद्योगको बिजुली र पानीको लाइन काटिएको छ। देशभर विभिन्न औद्योगिक क्षेत्र सञ्चालन गर्दै आएको व्यवस्थापन लिमिटेडले जग्गा भाडा विवादमा उद्योगीहरूले पानी र बिजुलीको लाइन काटिदिएको छ। सर्वोच्च अदालतले 2079 सालपछि मात्रै बढेको भाडा असुली गर्न पाउने फैसला गरे पनि लिमिटेडले भने 2075 सालदेखिकै भाडा तिर्न भन्दै उद्योगीहरूलाई दबाब दिइरहेका छन्। सर्वोच्चले गरेको फैसला विरुद्ध लिमिटेड पुनरावलोकन निवेदन दिएको थियो, तर बिहिबार उसको निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सर्वोच्चको फैसलापछि अब लिमिटेड 2079 पछिको मात्रै बढेर भाडा आउन पाउने बताइएको छ। तर सर्वोच्चको फैसला अनुरूप भाडा विवाद सच्याउनुको सट्टा उल्टै लाइन काट्ने क्रमलाई निरन्तरता दिएको नेपाल उद्योग क्षेत्र उद्योग महासंघ अध्यक्ष एकराज आङ्देले जानकारी दिएका छन्। यसबीच पनि उद्योगीहरूले जग्गा भाडा नतिरेका छन्, नतिर्न खोजेका छन्। कतिपयको वर्षौं बाँकी होला, कतिपयले बढी भाडा पनि तिरिसकेका होलान्। सर्वोच्च अदालतको पछिल्लो फैसलापछि अब कुन उद्योगको कति तिर्ने, कति तिर्न बाँकी छ त्यो हिसाब गरेर असुली गर्नुपर्ने थियो। अध्यक्ष अहमदले भनेका छन्, 2079 देखि भाडा हो कि 2075 सालदेखिको भाडा हो, नटुङ्ग्याइकन जबरजस्ती बिजुली र पानी काटियो, त्यसमा आफू जस्तो सुकै पनि लाइनमा गएर काम गर्नुपर्ने बताएका छन्। 10% सभ्य अझ चर्किन सक्ने, अब निजी क्षेत्रहरू र उसको टकराव हुने जस्तो देखिएको छ। अब लागौँ 2 वर्ष अघि सुरु भएको थियो बालेन र प्रेम राई शीत युद्ध, आखिर के भइरहेको छ त? जेनजी आन्दोलनको केही दिनपछि काठमाडौँका मेयर बालेन शाहको मोबाइलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको फोन आयो। बालेन निकट स्रोतका अनुसार सामान्य सामान्य शिष्टाचार पनि नटुङ्ग्याउँदै अख्तियार प्रमुख राईले भने, मेयर साहब तपाईलाई मुद्दा चलाउन मलाई मनै थिएन, तर यस्ता फाइलहरू म कहाँ आइपुगेका छन्, मैले जोगाउन चाहँदा चाहँदै पनि केही गर्न नसक्ने अवस्था आइपुगेको छ। काठमाडौँको महानगरपालिकाको मेयर हुँदा फ्रान्समा आयोजित कान्स फिल्म फेस्टिभलमा सहभागी हुने 2081 जेठको पहिलो साता बालेन शाह आफ्ना दुई सल्लाहकार लिएर त्यहाँ गएका थिए। उनका साथमा सल्लाहकारहरू कुमार बेन र सुनिल लम्साल पनि सहभागी थिए। फिल्म फेस्टिभलबाट फर्किएपछि केही महिनामा सल्लाहकारहरूको टोली सहभागी भएको विषयमा अख्तियारमा उजुरी पर्यो। सल्लाहकारहरूमा बेन र लम्सालले गैरकानुनी रूपमा महानगरपालिकाको खर्चमा फिल्म फेस्टिभलमा सहभागी भएको पनि अख्तियारले अनुसन्धान गरेको थियो। त्यही फाइलमाथि इङ्गित गर्दै अख्तियार प्रमुख राईले गत भदौको दोस्रो साता कलर आइडी नदेखिने नम्बरबाट महानगरका मेयर शाहलाई फोन गरेका थिए। मेयर बालेनको टिमले महालेखा परीक्षकको कार्यालयले निकालेको बेरोज फस्ट्युस गर्दा पनि गरिने टुङ्गोमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको इसारामा अख्तियार प्रमुख राई प्रमुख आफूहरूलाई दुःख दिन खोजेको निष्कर्ष निस्कियो र अनि बेन र लम्सालले फ्रान्स जाँदा लागेको खर्च बराबरको रकम फिर्ता गरे। लम्सालले त्यति बेला ऋण सापटी गरेर करिब 20 लाख रुपियाँ तिरेको महानगर सम्बद्ध स्रोतले बतायो। मेयर हुँदाखेरिको समस्या। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तार गर्ने योजना अघि बढाउँदा सडक विभाग र महानगरपालिका बीचको क्षेत्राधिकारको विवाद भएको थियो। अन्तत पछि महानगरले फुटपाथ विस्तार गर्यो। महानगरपालिका योजनामा अनियमित भएको भन्ने उजुरीपछि अख्तियारले अनुसन्धान अघि बढाएको थियो। महानगरबाट केही फाइल नै झिकाएर अनुसन्धान थालेको अख्तियारले लामो समयसम्म टुङ्ग्याउन सकेन। काठमाडौँ महानगरपालिका भित्रै होइन, अख्तियारले ललितपुर महानगरपालिकाका केही योजनाहरूमाथि समेत अनुसन्धान गर्न थाल्यो। आयुक्त डाक्टर सुमित्र अमात्यको चाकुपाटी स्थित निवासको गेट महानगरपालिकाले भत्काइदिएपछि अख्तियारले श्रृङ्खलाबद्ध रूपमा महानगरपालिकाको योजनामाथि अनुसन्धान अघि बढाउनुका साथै मेयर चिरी बाबु महर्जनलाई बयानमा बोलाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले फरक राजनीति आस्था राख्ने जनप्रतिनिधिलाई अख्तियार प्रयोग गरेर प्रतिशोध लिएका छन् भन्ने कुरा पनि प्रष्ट देखिएको थियो र त्यसका आधारमा यी अनुसन्धान चलिरहेको।